To my YouTube channel. आज चाहिँ के हो भने थोरै नेपाल प्रहरीको विषयमा चाहिँ थोरै नेपाल प्रहरीले चाहिँ सर्वसाधारण जनता अर्थात् पत्रकार मित्रहरूलाई चाहिँ गरेको दुर्व्यवहार हैन, पत्रकार पनि हुन त त्यस्तै खालका हुन्छन् हैन, तर भने पनि एउटा नेपाल प्रहरीले गर्नुपर्ने कुरा त सुन्न पर्यो नि हैन, राम्रो के नराम्रो कुरा सुन्न पर्यो। सधैँ हामीले चाहिँ ठुलो मान्छेको मात्र आदेशलाई फलो गर्ने, सधैँ ठुलो मान्छेले मात्र भनेको मान्नुपर्छ भन्ने छैन। ठुलो मान्छेले पनि राम्रो भनेको छ भने त्यो राम्रो काम हो भने गर्न पर्यो। यदि त्यो काम चाहिँ नराम्रो छ भने चाहिँ यो चाहिँ यस्तो हो भनेर चाहिँ एउटा उनीहरूलाई पनि सचेत चाहिँ गर्नुपर्छ क्या हैन। अनि जे भने नराम्रो भने पनि गरेको छ, राम्रो भने पनि गरेको छ, यो चाहिँ नेपाल प्रहरीको चाहिँ धेरै कमजोरी होइन। त्यो भएको भएर नेपाल प्रहरीले पनि अब सर्वसाधारणलाई गर्ने व्यवहार र ठुलो मान्छेलाई गर्ने व्यवहार एकै किसिमका हुनु पर्यो कि हैन। हरेक ठाउँमा जाँदाखेरि चाहिँ नेपाल प्रहरीले पनि सर्वसाधारण र एउटा ठुलो मान्छेलाई गर्ने व्यवहार चाहिँ एकदमै फरक हुन्छ। यो चाहिँ एकदमै राम्रो होस् भन्ने मेरो चाहना हो हैन। देशको निम्ति चाहिँ राम्रो काम चाहिँ गर्नु पर्यो। त्यही भन्नको लागि चाहिँ एउटा थोरै रियाक्सन भिडियो चाहिँ बनाएको छु नेपाल प्रहरीको चाहिँ त्यो थोरै क्लिप लिएर हैन। अब नेपाल प्रहरीले सर्वसाधारणलाई गरेको व्यवहारदेखिको हरेक कुरालाई चाहिँ त्यो जोडेर चाहिँ थोरै आफूले जे जति जानेको छ त्यो चाहिँ तपाईँहरूको माझमा राख्ने कोसिस गरेको छु। भिडियो कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट गर्नु। प्रहरीसँगको यो बनावन चाहिँ एकैछिन सुनौ है, कस्तो छ यो है। नेपाल प्रहरी चाहिँ प्रहरी मेरो साथी भन्छ हैन, तर प्रहरीहरूले चाहिँ सर्वसाधारण जनताहरूको चाहिँ कुरा सुन्न चाहिँ एकदमै आनाकाना गर्छ हैन। नेपाल प्रहरी भनेको चाहिँ हैन देशको एउटा चाहिँ हैन यस्तो प्रहरी हो जसले चाहिँ सबैलाई राम्रो समग्र रूपमा सबैको कुरा सुन्नुपर्छ, के हो राम्रो नराम्रो कुरा चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ हैन। तर नेपाल प्रहरीको पनि आफ्नै किसिमको एउटा मनमानी छ है। मैले चाहिँ त्यो खालको देख्छु, तपाईँहरूले के देख्नुहुन्छ त्यो मलाई थाहा छैन हैन, तर मलाई चाहिँ त्यस्तो खालको लाग्छ क्या। नेपाल प्रहरीले पनि एउटा चाहिँ सरकारको मतलब सबै आदेशलाई चाहिँ पूर्ण रूपमा चाहिँ फलो गर्नुपर्छ भन्ने छैन हैन। राम्रो नराम्रो चाहिँ छुट्याएर हरेक मान्छेको समस्याको कुरा चाहिँ सुन्न सक्नुपर्छ। नेपाल प्रहरी भनेको देशको प्रहरी हो हैन। एउटा व्यक्तिले भनेको कुरामा चाहिँ सधैँ अडिग भएर एउटा चाहिँ आफ्नो चाहिँ ज्याजती देखाउनु चाहिँ मलाई त्यस्तो राम्रो लाग्दैन हैन। हाम्रो नेपाल प्रहरीमा पनि त्यो खालको एउटा म देख्छु क्या। सुनौँ न, हेर्नु न कस्तो छ क्या, हेर्नु न अब कति घमण्ड क्या यार, ल हेर्नु त, ल हेर्नु त, ल यही हो नेपाल प्रहरी होइन। ल हेर्नु न अब होइन, ल ल हेर्नु त नेपाल प्रहरीले यसरी दादागिरी देखाउँछ ल हेर्नु न। नेपालमा सबैभन्दा प्रहरीलाई चाहिँ प्रहरीको पनि दमन छ क्या, प्रहरी दमन धेरै छ नेपाली जनतामाथि चाहिँ, मलाई त्यस्तो लाग्छ होइन। नेपाल प्रहरीले चाहिँ निश्चित ठाउँमा चाहिँ अलिकति पावर भएको मान्छेलाई चाहिँ नेपाल प्रहरीले पनि होइन ढाकछल गर्न चाहिँ सक्नेछ, तर हामी जस्तो सर्वसाधारण मान्छेलाई चाहिँ नेपाल प्रहरीले पनि जे पनि गर्न सक्छ क्या, त्यो खालको छ क्या। नेपाल प्रहरीले चाहिँ ठुलाको चाहिँ चैन सानाको चाहिँ के भन्छ नि त्यस्तै हो। त्यो भएको भएर नेपाल प्रहरीमा पनि त्यति धेरै राम्रो मलाई लाग्दैन होइन। नेपाल प्रहरीले पनि त्यति धेरै राम्रो काम गरे जस्तो मलाई लाग्दैन होइन। नेपाली जनताको निम्ति नेपाल प्रहरीले त्यस्तरी बोल्न सक्दैन, त्यस्तो अलिकति के भन्छ त्यसलाई अलिक अडिग हुन सक्दैन क्या सर्वसाधारण मान्छेको अगाडि चाहिँ। ठुलो मान्छेको मात्र कुरा सुन्न खोज्छ नेपाल प्रहरीले, सानो मान्छेको त कहाँ कुरा सुन्ने। जो अलिकति प्रोफाइल चाहिँ हाई छ उसको कुरा आदेशहरू मात्र फलो गर्ने हो नेपाल प्रहरीले। नेपाल मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई के लाग्छ हेर्नु न, यस्तो गरिरहेको छ कि यत्रो मान्छे चाहिँ होइन। ल हेर्नु त, बिचरा उसले केही भनेकै छैन।
मेरो कुरा सुन्नु भन्दा पनि उहाँलाई घोप्टाएर लिएर गएको।
एउटा देशको प्रहरी भनेको ठुलोका मात्र आदेश मान्ने होइन क्या होइन, ठुलोलाई मात्र चाहिँ ठुलोको मात्र चाहिँ चाकडी गर्ने होइन क्या। नेपाल प्रहरी भनेको चाहिँ ठुल्ठुला नेताहरूको मात्र चाकडी गर्ने हो होइन। मलाई त्यस्तो लाग्छ क्या, चाकडी नै गर्ने हो क्या यिनीहरू, चाकडी बिना त यिनीहरू बाँच्नै सक्दैन क्या। एउटाको आदेश जागिर जाला भन्ने छ, भोलि जागिर फ्याट्टै जान्छ होइन। त्यो भएर चाकडी गर्ने, ठुलो मान्छेको कुरा सुन्ने, अँ हो गर्नुपर्छ भन्ने मात्रै हो, त्यो खालको मात्रै हुन्छ होइन। कि राम्रो नराम्रो भन्ने छुट्याउनै सक्दैन नेपाल प्रहरीले अहिलेसम्म, म चाहिँ त्यस्तो देख्छु क्या। हेर्नु न अब होइन, यो कुरै देखाउँ न अब। अब जबरजस्ती मान्छेलाई लिएर हाल्यो होइन, यो चाहिँ समथिङ मलाई चाहिँ पोखराको घटना हो जस्तो लाग्छ, यो चाहिँ पोखरामै हो होइन।
हामीले पाए चाहिँ खिच्न नपाउने।
ल हेर्नु त, नेपाल प्रहरीको यत्रो घमण्ड हेर्नु त होइन। जनताको चाहिँ सेवा गर्न भन्छ, प्रहरी मेरो साथी भन्छ, जनताको सेवा गर्ने हो, जनताकै निम्ति काम गर्ने हो भन्छ। नेताले पनि त्यही भन्छ, नेपाल प्रहरीले पनि त्यही भन्छ। आखिर नेताको आदेश बिना यिनीहरूले कुनै काम गर्न सक्दैन। नेताको आदेश बिना त यिनीहरूले कुनै कामै गर्न सक्दैन। यिनीहरूले आफ्नो मनमानीले कुनै एउटा राम्रो काम गरेर देखाउँछ नेपाल प्रहरीले, त्यसलाई चाहिँ म राम्रो भन्छु क्या। तर नेपाल प्रहरीले अहिलेसम्म ठुलो मान्छेको आदेश बिना चाहिँ सबैकै ठुलै मान्छेको आदेशले मात्र काम गर्ने हो, ठुलै मान्छेको चाहिँ छायाले चाहिँ चल्ने हो कि यिनीहरू, होइन भने यिनीहरूको केही छैन काम। मलाई चाहिँ त्यस्तो लाग्छ यार। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस्। एकदमै यो खतरा छ यार, तपाईँहरूलाई पनि भोलि पर्न सक्छ यार। नेपाल प्रहरीको यो ज्याजाति तपाईँहरूले देख्न सक्नुहुन्छ।
दुर्व्यवहार भयो हामीलाई, दुर्व्यवहार भयो।
ल हेर्नु त, नेपाल प्रहरी प्रहरीले नै मान्छेलाई चाहिँ सर्वसाधारण जनतालाई चाहिँ दुर्व्यवहार गर्छ भने यो राम्रो कुरा हो होइन?
पारिवारिक खिच्नै नदिन्छ भन नि त। जति बेला क्यामेरा डाउन गर्नु भनेको त्यहाँबाट घोषणा आउँछ त भन नि त।
ल हेर्नु त
अस्ति तपाईँले
कस्तो हो त। नेपाल प्रहरी भनेको चाहिँ प्रहरी मेरो साथी भनेर भन्नुहुन्छ होइन, तर नेपाल प्रहरीले नै चाहिँ सर्वसाधारण जनतालाई चाहिँ पत्रकारलाई चाहिँ दुर्व्यवहार गर्छ भने हामी जस्तो सर्वसाधारणलाई चाहिँ किन नगर्ने, त्यो खालको छ क्या नेपालको नेपाल प्रहरी चाहिँ त्यस्तो खालको छ। तपाईँहरूलाई के लाग्छ? आजको विषय चाहिँ नेपाल प्रहरीले गरेको यो चाहिँ थोरै मनमा लागेको कुराहरू पोखेको मात्रै हो होइन। त्यो देखिन्छ क्या, त्यो यसो झलक्कै हेर्दाखेरि हामीले देखिन्छ क्या नेपाल प्रहरीको यो चाहिँ ऊ चाहिँ वर्दी लगाइसकेपछि ठुलो मान्छेले भनेको आदेश मान्नै पर्छ, गर्नै पर्छ भन्ने खालको होइन, त्यो किसिमका चाहिँ यिनीहरूको मनोबल हुन्छ क्या। त्यो किसिमको चाहिँ ठुलो मान्छेको चाहिँ सेवा गर्नुपर्छ, सानो मान्छेलाई त जे गर्दै पनि हुन्छ भन्ने खालकै हुन्छ क्या। ठुलो मान्छेले भन्नु परेन, ठुलो भन्ने मान्छेले भनेको मान्न परेन। यिनीहरूलाई पनि जागिरको सवाल छ, भोलि जागिरै जाने हो कि, भोलि ठुलो मान्छेको चाकरी गर्दामा आफ्नो पोस्ट पनि बढेर माथि जाने हो कि भन्ने हुन्छ, त्यो खालको त्यो किसिमका हुन्छ क्या। त्यही भएर एकदमै मालिस लाउने, तेल लाउने यिनीहरूको कामै त्यही हो। ठुलो मान्छेलाई त यिनीहरूले उस्तै पऱ्यो नेपाल प्रहरी देशको सेवा गर्ने हो नि, उस्तै पऱ्यो चाहिँ ठुलो मान्छेको जुत्ता साफ गर्नु पनि भ्याउँछ यिनीहरूले। ल मेरो जुत्तामा पालिस लगाइदिनु गर्छ, त्यो देखेको छु, स्वयं म आफैले देखेको छु होइन। ए केही हुन्न गर्नुपर्छ भन्ने मैले देखेको छु क्या, त्यो त मेरै आँखाले देखेको छु। त्यो भएको भएर नेपाल प्रहरी भनेको देशको सेवा गर्ने हो, देशलाई चाहिँ राम्रो कसरी हुन्छ, ठुलो मान्छेको आदेश मान्नुपर्छ, तर सही के हो गलत के छुट्याएर चाहिँ त्यसको निम्ति चाहिँ त्यो छुट्याएर चाहिँ अगाडि बढ्नुपर्छ। तर ठुलो मान्छेले जे भन्थ्यो त्यही गर्नुपर्छ होइन, कुरा बुझ्दैन ल हिँड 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 त्यस्तो टाइपको हुन्छ एउटा नेपाल प्रहरी। यस्तो नेपाल प्रहरी हुन्छ देशको। ल हेर्नु त, ल नेपाल प्रहरी भनेको एउटा देशको प्रहरी हो होइन। त्यो भएको भएर अलिकति संयम हुनु पऱ्यो क्या। नेपाल प्रहरी पनि संयम भएर काम गर्नु पऱ्यो। सधैँ ठुलो मान्छेको मात्र आदेशलाई फलो गरेर राम्रो नराम्रो छुट्याएर चाहिँ त्यसको कार्यान्वयन गर्नु पऱ्यो, त्यो कामको चाहिँ कार्यान्वयन गर्नु पऱ्यो। आदेशमा चाहिँ भोलि जस्तो पनि हुन्छ, नराम्रो काम गर्नु पऱ्यो भने नराम्रो काम गर्न लाग्यो भने गर्छ क्या। सही के गलत के त्यो चाहिँ छुट्याउन सक्नुपर्छ। मेरो भनाइ चाहिँ यही हो। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, भिडियो राम्रो लाग्यो भने लाइक सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँसम्म। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला है।